साथीहरू, मैले तपाईहरुलाई चाहिँ हिजो यो अदुवाले चाहिँ दाँत किराले खाएको ठिक हुन्छ भनेर भिडियो बनाएको थिएँ। कति साथीहरूले चाहिँ कसरी गर्ने होला, के गर्ने होला, हामीले जानेनौँ भनेर भन्नुभएको छ। आज चाहिँ म तपाईहरुलाई यो कसरी प्रयोग गर्ने म देखाइदिन्छु होइन। कतिले चाहिँ यसले हुँदैन भन्नुभएको छ। मैले चाहिँ खुद आफैले मेरो केटकेटीहरूलाई प्रयोग गरेर चाहिँ मलाई ठिक भएर चाहिँ मैले यो भिडियो बनाउन लागेको हो होइन साथीहरू। अब यसलाई कसरी गर्ने भनेर चाहिँ म तपाईहरुलाई कसरी प्रयोग गर्ने, कस्तो हिसाबले बनाउने भनेर चाहिँ म सिकाउँदैछु। तपाईहरु यो भिडियो अन्तिमसम्म हेर्नु होला है त। तपाईहरुको दाँत दुखे एकदम चट्टैसँग हुन्छ। पहिला के गर्नु भने नि यत्रो अदुवा चाहिँ चाहिँदैन है साथीहरू, यत्रो अदुवा चाहिँदैन। तपाईले एक गिलास जति पानीमा बनाउनु के पहिला दिनमा 4-5 पल्ट कुल्ला गर्नुपर्छ होइन। यो एक गिलास पानी पहिला ठिक पार्नु, अनि तपाईले एक गिलास पानीलाई चाहिँ धेरै अदुवा चाहिँदैन है, यति अदुवा चाहिँ तपाईले ठिक पार्नु अनि पखाल्नु यसलाई राम्रोसँग है। राम्रोसँग पखालेर चाहिँ अब तपाईले त्यो सिलौटो छ अथवा ढुङ्गो के छ तपाईले यसरी कुट्नु। यत्रो पनि चाहिँदैन अझै गिलासलाई, यो पनि बढी भयो होइन साथीहरू। अब त्यहाँबाट भाँडोमा हाल्नु। हेर्नु साथीहरू, यहाँ भाँडोमा मैले चाहिँ जेमा तताए पनि हुन्छ, मैले चाहिँ कराईमा गरेँ होइन। अनि त्यहाँबाट यसरी एक गिलास पानी हाल्नु। पानी हालिसकेपछि चाहिँ नुन पनि हाल्नुपर्छ है। नुन हालेन भने चाहिँ राम्रो काम गर्दैन। सर्लक्क लाएर एक गिलास पानीलाई चाहिँ धेरै हाल्नु पर्दैन नुन, अलिकति मात्र। ल हेर्नु त, यहाँ हेर्नु त साथीहरू, यति जति हाल्नु है, नुन धेरै नहाल्नु, यति जति हाल्नु। नुनिलो चाहिँ हुनु पर्यो है, नुनिलो चाहिँ हुनुपर्छ। नुनिलो भएन भने चाहिँ काम छैन। अब यसलाई चाहिँ मजासँग आगो अथवा हजुरहरूको के घरमा के छ, ग्यास छ कि के छ, यसरी बसाल्नु है। अनि यसलाई धेरै उमाल्ने होइन है साथीहरू, उमालो भने कुल्ला गर्न अप्ठ्यारो हुन्छ। ट्याक्क मनतातो बनाउने आगो बालेर। ल साथीहरू, यो पानी मनतातो भयो। मनतातो भएपछि चाहिँ फेरि तपाईँले गिलासमै खनाउनु है, गिलासमै यसरी खनाउनु, अदुवासहित खनाउनु है साथीहरू, अदुवासहित खनाउनु। खनाएपछि चाहिँ अब तपाईँहरूले के गर्नु भने नि खाने, यसरी कुल्ला गरेर थुक्ने है साथीहरू। यसरी पानी खाँदै यो लगभग लगभग दुईपल्ट जतिलाई पुग्छ एक गिलास पानीले। यसरी चाहिँ दिनमा तपाईँले कम्तीमा पनि 5 पल्ट जति चाहिँ गर्नु। 5 पल्ट गरिसकेपछि चाहिँ यो कुल्ला गरे टाइममा चाहिँ गुलियो हुने चिजहरू चाहिँ केही पनि नखानु होला है। गुलियो खानुभयो भने तपाईँलाई फेरि दाँत दुख्न सुरु हुन्छ। गुलियो चाहिँ भुलेर पनि नखानु। अनि यसो गर्दाखेरि चाहिँ तपाईँको 5 वर्षसम्मलाई चाहिँ म ग्यारेन्टी नै दिन्छु। 5 वर्षपछि फेरि दुख्यो भने तपाईँहरूले फेरि यसै गरी अदुवा पानीले 10-15 दिनसम्म यसरी गर्नु, तपाईँलाई मजासँग ठिक हुन्छ। यो भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर गर्नु होला र मलाई फलो पनि गर्नु होला। मैले यस्तै भिडियो तपाईँहरूको लागि ल्याइराख्छु है त।